तपाईहरुको साथ र सहयोग अझै रहिरहे आफ्नो हात र खुट्टा जोडिने लगभग पक्का भइरहँदा कृष्ण वलिले मलाई भने, दाई हात र खुट्टा जोडिएपछि पहिला त तपाईको भिडियोमा सबैले देख्ने गरी नाच्छु। सबैको सहयोगले आफूले पाएको नयाँ जिन्दगीमा कृष्ण सामाजिक अभियन्ताको रूपमा उदाउन चाहन्छन्। आफ्नो जस्तो पीडा कसैले भोग्नु नपरोस्। हात खुट्टा जोडिएपछि सबैलाई करेन्ट सम्बन्धी जनचेतना फैलाउन चाहन्छन्। नमस्कार, म शिशिर भण्डारी। तपाईको माया र साथले 2 हप्ता अघि म एक्लोले चालेको कृष्ण वलि सहयोग अभियान अहिले विश्वव्यापी बनिसक्यो। निकै नै गदगद छु। यो एक हप्ता कृष्णका लागि सहयोग जुटाएरै बिते। अन्य भिडियो युट्युबमा अपलोड गर्न सकिन, त्यसको लागि माफी चाहन्छु। तपाई सबै देश तथा विदेशबाट सहयोग गर्ने सबैले सय हजार गरी पठाउनु भएको सहयोग रकम लिएर फेरि पनि म कृष्णको घर पुगे। यसपालि सहयोग रकम उठ्यो 9,90,010 रुपैयाँ। त्यसमा हाम्रो अघिल्लो भिडियोको 9,990 रुपियाँ हाम्रो तर्फबाट दिँदै कृष्णका लागि 10 लाख सहयोग रकम बुझाए।
सबैलाई धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। मलाई विश्वास गरेर सहयोग रकम पठाउनु भएको थियो, मैले तपाईँहरूको विश्वास तोडेको छैन, ल्याएर सकुशल यो सहयोग रकम कृष्ण वलिका लागि यहाँ राखिदिएको छु।
यसरी खुसी हुँदाखेरि पनि आँसु आउनु खोज्दो रहेछ, तर म कन्ट्रोल गर्छु, आज रुँदिनँ म।
दिनरात नभनी कृष्णका लागि लागिरहे म। मलाई अभियानमा हरदम साथ दिने हाम्रो क्यामेरा पर्सन भाइ लक्ष्मण अधिकारीलाई मोरी मोरी धन्यवाद भन्न चाहन्छु। अनि तपाई विश्वको जुनसुकै कुनामा भए पनि एउटा नेपालीको दुःखमा मलम लगाउन कसिने कृष्णका लागि हाम्रो च्यानल मार्फत सहयोग गर्नुहुने र प्रत्यक्ष कृष्णलाई सहयोग गर्नुहुने सबैलाई मेरो दश औँला जोडेर नमस्कार। अघिल्लो भिडियोमा सबैको नाम लिनेछु भनेको थिएँ, तर सहयोगीहरूको नाम नै 200-300 हाराहारी भएका कारण युट्युब भिडियोमा तपाईहरू सबैको नाम समेट्न सकिएन, माफी चाहन्छु। तर मैले मेरो फेसबुक लाइभबाट हालसम्म सहयोग गर्ने सबैको नाम लिएको छु। त्यसको लागि शिशिर भण्डारीको यो फेसबुक आइडी सर्च गरेर फलो गरी भिडियो हेर्न सक्नुहुनेछ। मेरो फेसबुक आइडीको लिंक हामीले डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर पनि राखिदिएका छौँ। कसैको नाम दोहोरिएका होलान्, कसैको छुटेका होलान्, तर तपाईले पठाउनु भएको सहयोग भने कृष्ण वलिको उपचारका लागि पुगिसकेको छ। ढुक्क हुनुहोस्। अघिल्लो भिडियोमा 4,22,000 र अहिले 10 लाख गरेर 14 लाख हामीले नै सहयोग बुझाइसक्दा हालसम्म कृष्णको लागि 40 लाख हाराहारीमा सहयोग रकम उठिसकेको छ। यद्यपि अझै पनि उनको उपचारका लागि लाग्ने खर्च उठेको छैन।
किनभने मेरो देब्रे हात 45 लाख आइसक्यो होइन, लगभग नेपाली 72 लाख। अब बुझ्नु छैन, अब दाहिने हात पनि 15 लाख, दाहिने हातको लागि त उठिसक्यो होइन।
कृष्ण वलिका लागि सहयोग जुटाउन सबै एकजुट भएका छन्। जति पनि साथीहरू जुट्नु भएको छ, मलाई सबैले धन्यवाद दिनुभएको छ। तपाईले कृष्णको यस्तो कारुणिक भिडियो ल्याएर हामीलाई सहयोग गर्ने मौका दिनुभयो भनेर। यसपालि कृष्णको आमासँग पनि भेट्ने मौका मिल्यो। छोराले दुई हात र एक खुट्टा गुमाउँदा आमामाथि के बित्यो होला, कल्पना गर्दा समेत आकाश सर्छ।
यो छोराको पीडा देख्नुभन्दा आफू मरिजाउने जस्तो पनि सोध्थे क्या त्यति बेला।
भिडियोमा देखिरहेकी छिन्, तर मैले आज नाम लिएको छैन। त्यो नाम मैले छुटाउन पनि सक्दिनँ, रूपा ओली। यो नाम सबैको लागि उदाहरण बनेको छ। असल साहसी र निस्वार्थ प्रेमको उदाहरण बनेकी रूपालाई बुहारीको रूपमा पाउँदा कुन चाहिँ सासु खुसी नहोलिन् र कृष्णकी आमा पनि आफ्नै देवी जस्ती बुहारी रूपाको तारिफ गरेर कहिले थाक्दिनन्।
रूपाले आफ्नो हिम्मत हारिनन्। अब उनले जति बेला भए पनि म एकदम उनको साहस र आँटलाई एकदम कदर गर्छु।
युट्युबमा फेसबुकमा भिडियो हेरिसकेपछि हिजो आज कृष्णको घरमा सहयोग दिन जाने मनकारी व्यक्तिहरूको आउजाउ भइरहन्छ। यस्तैमा चितवनबाट निरज खनाल कृष्ण र रूपाका लागि विशेष उपहार लिएर पुगे। हामीले उनलाई पनि भिडियोमा समेट्यौं।
ल कति राम्रो बनाउनु भएको रहेछ। ठिक छ, यो अहिले नखोल्नुहोस्, यति पनि देखिन्छ, अलिकति टल्केला। अघि कति राम्रो बनाउनु भएको रहेछ। हजुरले यतापट्टि आफ्नो नाम लेखिदिनु भएको छ।
रूपा र कृष्णको जोडी सबैले भन्छन् मुना मदनको जोडी, यो जोडी कहिले नछुटोस्, सबैले यसै भनेका छन्। अनि निरजले पनि त्यही भने।
ल यसै गरी यो जोडी कहिले नछुटोस्, सधैँभरि माया उत्तिकै रहोस् भन्ने शुभकामना होइन त?
हजुर,
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद है।
कृष्ण वलि सहयोग अभियानमा थुप्रै आशाका किरणहरू देखिरहँदा धेरै शुभचिन्तकहरूले व्यक्तिगत रूपमा मलाई पनि शुभेच्छा दिइरहनु भएको छ। निरज भाइले पनि सोही माया व्यक्त गरे यसरी।
अर्को स्केच पनि ल्याउनु भएको छ, त्यो स्केच चाहिँ कुन प्राणीको रहेछ हेर्नु त।
यो स्केच चाहिँ
ए यो मै प्राणीको रहेछ नि।
हजुरले जुन काम गरिरहनु भएको छ अहिले यो आर्थिक सहयोग सङ्कलन कार्य, त्यसको लागि मैले हजुरलाई पनि सम्मान स्वरूप यो चित्र कोरेर हजुरलाई।
हजुर हजुर।
कृष्ण वलिको पहिलो भिडियोको याद ताजै छ मलाई। रूपा धेरै रोएकी छिन् उक्त भिडियोमा। कृष्णले पनि आफ्नो आँसु लुकाएर भक्कानिएका थिए अनि हजुरआमा पनि रुनु भएको थियो। तर हामी मिडियाकर्मीहरू कोही दुखी, पीडित र समस्यामा परेकाको सारथी बन्न सके। 2 हप्तामै यस्तो परिवर्तन आउने रहेछ। यो अर्को उदाहरण बन्यो। अहिले कृष्णको परिवार सबैको साथले कृष्णको हात र खुट्टा जोडिनेमा ढुक्क छन् अनि खुसी छन्।
अनि चस्मा देखियो आज नयाँ।
सरमा त कहिले कहिले देखाउनु पऱ्यो नि सरलाई।
कृष्ण, रूपा र आमाको मन छुने कुरा मात्रै होइन, यो भिडियोभित्र रमाइली हजुरआमाको ठट्यौली कुरा पनि छन्।
कृष्णको चाहिँ हात खुट्टा मजाले हिँड्ने भएपछि चाहिँ अझै रमाइलो, हजुरआमासँग नाचेरै भिडियो बनाउँछु म।
हजुर हजुर, ल हजुरलाई पनि धन्यवाद।
नाच्न चाहिँ आउँदैन।
मलाई त नाच्ने आउँदैन, बाबुको हेरौँला नि।
यो भिडियोलाई पुरा हेर्नुहोला। हामीलाई हौसला दिन यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला। कृष्णको लागि अझै सहयोग रकमको खाँचो छ, सक्नेले सहयोग गरौँ, सक्नुहुन्न भिडियोलाई सबै नेपाली माझ पुर्याउँ, धेरैभन्दा धेरै सेयर गरौँ। सहयोगका लागि कृष्ण वलिको बैंक खाता नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। रूपा ओलीको मोबाइल नम्बर कमेन्टमा पिन गरेर राखिदिएका छौँ। हामी मार्फत नै सहयोग गर्न चाहनुहुन्छ भने मलाई 9811006929 मा सम्पर्क गर्नुहोला। आउनुहोस्, पुरा भिडियो हेरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ नयाँ न्युज नेपालमा। आज पनि एकदमै खुसी छु म, खुसीको सीमा रहेको छैन। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबै छरिएर बसेका एकीकृत भएर नेपालीलाई परेको दुःखमा मलमपट्टि लाउनको लागि हर हिसाबले लागि पर्नु भएको छ। यो एउटा निकै नै सुखद खबर हो। आदरणीय दर्शकवृन्दहरू, कृष्ण ओलीको अघिल्लो भिडियो, पहिलो भिडियो हामीले प्रस्तुत गरिरहँदाखेरि यसरी जनलहर सहयोगका लागि उठ्ला जुट्ला भनेर सोचेका पनि थिएनौँ, तर यो एउटा अर्को उदाहरण बनेको छ। सहयोगी नेपालीहरूको हात अझै पनि खुकुलो छ, अझै बाँधिएको छैन, अझै उदार मन छ भन्ने अर्को एउटा प्रुफ तपाईँहरूले कृष्ण ओलीको केसमा देखाउनु भएको छ। रुकुमका कृष्ण वलि जो दाङमा आफ्नो कामको सिलसिलामा करेन्ट लागेर दुईवटा हात र एउटा खुट्टा गुमाउन पर्यो, उहाँको जीवनमा जोडिन धेरै आउनु भएको छ सहयोगी हातहरू। आज कृष्ण वलि र कृष्ण वलिको श्रीमती जसले एउटा जीवन सङ्गिनीको अर्को परिभाषा दिनुभएको छ, रूपा ओली, र सँगै मम्मी पनि हुनुहुन्छ। आज तिनैजनालाई एकसाथ स्वागत गर्छु र तिनैजनासँग रमाइला कुरा पनि गर्छु र उहाँहरूको यो दुःखद घडीमा चाहिँ मलमपट्टि लाउन तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको धेरै सहयोग रकम कलेक्ट गरेर ल्याएर 10 लाख सहयोग रकम लिएर आज हामी आइपुगेका छौँ। यो भिडियोलाई पुरा हेरिदिनु होला, साथ दिनु होला, यही भन्न चाहन्छौँ। मम्मीलाई स्वागत छ सुरुमा चाहिँ, कृष्णलाई पनि स्वागत छ,
नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
रूपालाई पनि स्वागत छ।
धन्यवाद, नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो चाहिँ मैले 9,990 रुपियाँ जोडेर 10 लाख पुऱ्याएको छु र कति अहिलेसम्म आइपुगेका सहयोग रकमहरू यति हुन्। अझै पनि सहयोग रकम आउँदैछ, तीलाई म पछाडि ल्याउँछु। र अगाडिको भिडियोमा मैले भनेको थिएँ सम्पूर्णको नामहरू लिन्छु भनेर, तर यो भिडियोमा सम्भव भएन। कतिपय साथीहरूले 70-75 जनाले एउटा चाहिँ कम्पनीबाट, साउदी होइन मलेसियाका कम्पनीबाट चाहिँ एक मुष्ट रकम पठाउनु भएको छ, 50,000 त्यसरी। अनि धेरै नाम भयो, 300-400 भन्दा बढी नाम भइसकेको कारणले मैले फेसबुक लाइभमा यो इन्फर्मेसन दिएको छु, सम्पूर्णको नाम लिएको छु। मैले आफ्नो फेसबुकको लिङ्कलाई चाहिँ तपाईँहरूको यो डिस्क्रिप्सनमा, यही भिडियोको डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पिन गरेर पनि राखिदिएको छु। फेसबुक हेर्न सक्नुहुन्छ तपाईँले। तपाईँ सम्पूर्ण सहयोगीहरूको नाम मैले नछुटाइकन लिने प्रयास गरेको छु र आज 10 लाख सहयोग रकम हस्तान्तरण गर्दैछौँ। अघिल्लो चरणमा 4,22,000 हाराहारीको सहयोग रकम लिएर आएका थियौँ र यसरी धेरैभन्दा धेरै जुटिरहँदा खुसी पनि लागिरहेको छ। कृष्ण अझ अब आशा पलाएको छ, आफ्नो हात जोडिन्छ र चाहिँ एउटा कृत्रिम हातको सहारामा भए पनि जीवनका अबका समयहरू होइन कि अलिकति सुखद ढङ्गले बाँच्न पाउँछु, जिउन पाउँछु भनेर।
त्यस्तो एकदमै मनमा आश होइन, ढुक्क भइरहेको छु कि म होइन। यस्तो सहयोग आइसक्यो होइन, लगभग मेरो उपचार हुने क्रममा लगभग यो 100मा 45% चाहिँ उठिसक्यो होइन। अब मेरो राइट ह्यान्डको लागि चाहिँ कलेक्सन भइसक्यो, अब लेफ्ट ह्यान्डको लागि बाँकी छ होइन। म ढुक्क छु, हजुरहरूले धेरै माया गरिदिइराख्नु भएको छ होइन। हजुरहरूले हजुरको साथ होइन, हजुरले गरेको मेहनत हामीलाई छुट्याइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
मम्मी के भन्नुहुन्छ? अघिल्लो समयमा एक्लै थियौँ कि जस्तो लाग्यो, परिवारलाई ऋण पनि लाग्यो होइन, अनि त्यसपछि उहाँको उपचारमा पनि धेरै खर्च भयो, अब के होला र कसरी होला र भन्ने थियो होला। यसरी चाहिँ मिडिया थ्रु कृष्णको भिडियो आइसकेपछि र सबैले हेरिसकेपछि, उहाँहरूको कथा बुझिसकेपछि धेरैजना रोएर धेरैले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। देश र विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई उहाँहरूको लागि थोरै भए पनि हाम्रो लागि धेरै भएको छ। किनकि उहाँहरूले एउटा आफ्नो दुःख कष्ट गरेर आफ्नो फ्यामिलीलाई राम्रोसँग राख्ने सोच र हैसियतले गएका दाजुभाइहरूले अलिकति भए पनि छुट्याइदिउँ भनेर एउटा जन्मदिन मनाउँदै गर्दाखेरि मनाउने क्रममा आज नमनाऊ जन्मदिन कृष्णको लागि भनेर त्यसरी छुट्याइदिनु भएको छ। उहाँहरूलाई मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ। र मम्मीले भन्नुभयो जन्मदिन मनाउने क्रममा आफ्नो नातिको छोराको जन्मदिन मनाउन छुट्याएको पैसा कृष्णलाई हेल्प गर्नुभएको छ। कतिपय जापानका कोरियाका स्कुलबाट कलेजबाट साथीहरू मिलेर एकमुष्ट रकम पठाउनु भएको छ। कति मलेसियामा, साउदीमा हुन्छ नि खाडी मुलुकमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर सहयोग गर्नुभएको छ। कति साथीहरू जो हुनुहुन्छ, हामी मुस्लिम हौँ, यद्यपि हामी सबै धर्मलाई मान्छौँ, सबै धर्मप्रति उत्तिकै आस्था छ र सबै धर्मलाई सम्मान गर्दै हामी हिन्दू धर्मका व्यक्तिलाई परेको दुःखमा पनि मलम लाउन अगाडि तत्पर रहन्छौँ भनेर त्यसरी धर्मको कुरा नल्याई त्यसरी सहयोग गर्नुभएको छ। ती विविध कुराहरू उठाइरहेका छौँ। कतिले कृष्णमा आफ्नो छोरा देख्नु भएको छ, कृष्णमा आफ्नो नाति देख्नु भएको छ, मेरो नाति यही उमेरको हुनुहुन्छ, मेरो छोरा यही उमेरको हुनुहुन्छ, त्यसकारण म हेल्प गर्छु भनेर भन्नुभएको छ। यसरी साथ सहयोग गर्ने धेरैजना हुनुहुन्छ र सहयोगको लागि मलाई कलहरू धेरैभन्दा धेरै पनि आइरहेको छ। अब रूपाको कुरा सुनौँ। रूपा, आज 10 लाख लिएर आएको छु, अगाडिको समयमा 4 लाख मैले भनेअनुसार नै भयो, यस अर्को पालि धेरै सहयोग रकम लिएर आउन पाइयोस् भनेर अन्तिममा भनेको थिएँ, त्यस्तै भयो। के भन्नुहुन्छ उहाँहरूको लागि?
म त आज एकदमै धेरै खुसी छु। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै आज हजुरहरूको थोपा थोपाले यहाँ अगाडि समुद्र बनिरहेको छ है। त्यही भएर एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको मायालाई, अनि त्यसपछि साथ सपोर्ट जति गरिराख्नु भएको छ एकदमै धेरै धन्यवाद। अनि त्यसपछि हामी एकदमै खुसी भएका छौँ, परिवारमा अब केही हुन्छ, अब हामीले उहाँको मुहारमा केही खुसी देख्न सक्छौँ र उहाँलाई पहिलाकै रूपमा देख्न सक्छौँ। हजुरहरूको सहयोगले हाम्रो घरमा एउटा उज्यालो ज्योति ल्याएको छ होइन। धेरै धन्यवाद भन्न चाहन्छु, धन्यवाद, एकदमै मुरी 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 धन्यवाद भन्न चाहन्छु।
हुन्छ, शुभ काममा ढिलाइ किन, म यो रकम हस्तान्तरण गरिहाल्छु, रूपा र मम्मीले लिइदिनु होला। र आजको कुरा गर्नुपर्दाखेरि धेरैभन्दा धेरै सहयोग रकम जुटिरहँदाखेरि यो सहयोग रकम लिएर म आइपुगेको छु। र सबलाई अब धेरैले चाहिँ कस्तो भन्दाखेरि धेरै विदेशमा अभियान चलाएर पठाउनु भएको हुन्छ र चाहिँ उहाँहरूको साथीभाइहरूलाई चित्त बुझाउनुपर्छ, सहयोग एक ठाउँमा गयो कि गएन भनेर होइन। तपाईँहरू सबैले पठाउनु भएको सहयोग रकम, कृष्ण वलिको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पठाउनु भएको सहयोग रकम आज म यसरी कृष्ण वलिको लागि हेल्प गर्न पाउँदाखेरि र अघिल्लो भिडियोबाट पनि हेल्प गर्न पाउँदा र अब पनि फेरि हेल्प लिएर आइरहन पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्दै रूपा ओलीलाई 10 लाख सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। सबैलाई धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट। मलाई विश्वास गरेर सहयोग रकम पठाउनु भएको थियो, मैले तपाईँहरूको विश्वास तोडेको छैन, ल्याएर सकुशल यो सहयोग रकम कृष्ण वलिका लागि यहाँ राखिदिएको छु। र कृष्ण भाइ उहाँ चाहिँ सकुशल भएर आफ्नो हातमा र आफ्नो खुट्टामा हिँडेको देख्दाखेरि म पनि एकदमै संसारमा उहाँको परिवारपछि म खुसी हुन्छु होला जस्तो लाग्छ। Thank you, यो एक्सेप्ट गरिदिनु भयो। के बन्ला जस्तो लाग्थ्यो ठुलो भएर छोराको हाउभाउ हेर्दाखेरि?
ठुलै मान्छे हुन्छ भन्ने सोच्थेँ, अझै पनि हुन्छ।
हुन्छन्, पक्कै हुन्छन्। अब यो एउटा नवजीवन सबैको सहयोगले पाएको अर्को एउटा हुन्छ नि उदाहरणीय जीवन हो नि त कृष्णको होइन। अबको खण्डमा
मैले पनि अब पहिला धेरै दुःख कष्ट गरेको हुँ। आखिर एक्लै जीवन हुँदाखेरि त्यति बेलाको परिस्थिति त्यस्तै खालको थियो।
हजुर
अब मिडियामा जुन किसिमले जे भने पनि जे जस्तो भए पनि अब मलाई त्यसलाई अप्ठ्यारो नमानिकनै म के भन्न चाहन्छु भनेपछि सबभन्दा मेरो छोराको स्वास्थ्यको एकदम स्वास्थ्य लाभको कामना गर्छु।
भनेपछि अब छोरा यो निको भइसकेपछि के बनोस् भन्ने छ तपाईँलाई?
ठुलो मान्छे होस्, सबैको सेवा गर्न सकोस् भन्ने चाहन्छु।
होइन, जसरी अरूको सेवा सहयोगले उहाँ हुनुभएको छ त्यसै गरी अरू दुखी पीडित होइन समस्यामा परेकाहरूलाई साथ सहयोग गर्न सक्ने छोरा होइन, मेरो मात्रै छोरा होइन देशकै छोरा बनोस् भन्ने चाहना।
त्यही हो मेरो पनि। अब मेरो मात्रै छोरा नभएर अहिले पनि जसरी सबैको छोरा बनिराखेको छ, पछि पनि तपाईँहरूले पनि त्यही हेरेको चाहनुहुन्छ। मैले पनि त्यस्तो सोच्छु, केही न केही गर्छ भन्ने मसँग आत्मविश्वास छ। म आमा
ओके कृष्ण, अब के भइरहेछ प्रोसेसिङहरू, हात खुट्टाको प्रोसेसिङहरू?
लगभग अब हाराहारी त्यही 40 लाखको हाराहारीमा पैसा उठिरहेको छ होइन, लगभग अराउन्ड है, फिक्स थाहा होइन।
हजुर,
अब हेरौँ, अब पैसा कलेक्ट भइसकेपछि अब डक्टर अनुसार कुरा गरे अनुसार त बाहिर जर्मनबाट अथवा युकेबाट अथवा अमेरिकाबाट सामान ल्याउनुपर्छ, अर्डर दिनुपर्छ भन्नुभएको छ होइन। अनि डक्टर पनि उतैबाट आउँछ क्या।
अनि हामीलाई उतै किन भए यहीँ होइन, अब यहीँ सक्यो भने यहीँ, नभए बाहिर गएर राख्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर डक्टरले यही सल्लाह दिनुभएको छ कि बरु तपाईँहरू सक्नुहुन्छ भने बाहिर जानुहोस् भनेर। जर्मनी चाहिँ एकदमै राम्रो छ बायोनिक ह्यान्डको लागि र उहाँलाई जुन आवश्यकता छ, जुन जुन प्रकारको हात आवश्यकता छ त्यो चाहिँ जर्मनमा राम्रो पाइन्छ भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ।
40 लाख हाराहारी सहयोग रकम उठिरहँदाखेरि अझै हामीले सहयोग अपिल गर्न पर्ने अवस्था छ।
एकदम एकदम, किनभने मेरो देब्रे हात 45 लाख आइसक्यो होइन, लगभग नेपाली 72 लाख। अब बुझ्नुहोस् होइन, अब दाहिने हात पनि 15 लाख, दाहिने हातको लागि त उठिसक्यो होइन। अब यो देब्रेकै लागि समस्या होइन। अब कस्तो छ भने मेरो बडी ब्यालेन्स गर्न गाह्रो छ कि मलाई। अब डक्टरले भनेअनुसार दुवै हात चाहिने त्यस्तो भनेको क्या। अब मेरो एउटा हात राखेर पनि केही काम छैन मेरो जिउमा होइन। अनि त्यही भएर हजुरहरूले केही गर्नु पर्दैन, हजुरले एक दिन म मासु खान्न, म एक दिन सादा खाना खान्छु भनेर त्यो मासु खाने पैसा सम्पूर्णबाट उठाइदिए पुग्छ होइन। सम्पूर्णले उठाउँदाखेरि थोरै थोरै गर्दाखेरि धेरै नै हुने होइन। एक दिन कफी खाने पैसा बरु हामी जस्तो म जस्तो अरूलाई सहयोग गर्छु भनेर उठाइदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। मलाई पनि अब सहयोग भइरहेको छैन, अझै हजुरहरूको सहयोग अब खाँचो छ यति नै है। जुन जे सोचेर उहाँहरूले मलाई सहयोग गर्नुभएको छ होइन, त्यसलाई चाहिँ म कहिले पनि ऊ हुन दिन्न क्या, निराशा हुन दिन्न होइन। म जुन कथा व्यथा जुन मैले अहिले भोगिरहेको छु त्यो कथा व्यथा अब रोक्ने कुरालाई त रोक्न सकिन्न होइन, तर अवश्य पनि कम गर्ने तरिका चाहिँ म त्यस्तो प्रोग्रामहरू ल्याउँछु होइन। अनि यो अनि एडभान्स सेफ्टी प्रिकसनहरू पनि मेरो साथीहरूको सहयोगबाट अनि के हुन्छ म आफूबाट सक्ने सबै पुरा गर्छु। मलाई केही चाहिँदैन, म हिँड्ने र बोल्ने भए मात्रै भयो भने म त्यो प्रोग्राम गर्न सक्छु क्या।
जति बेला हुन्छ नि नसोचेको घटना तपाईँको जीवनमा भयो होइन, अनि त्यसपछिको समयमा चाहिँ तपाईँले हिम्मत नहार्नु भएकै हो, हिम्मत हार्नु भएन, मनोबल उच्च राखिरहनु नै भयो। अनि यसरी चाहिँ हुन्छ नि नसोचेको जनलहर नै उर्लियो तपाईँको सहयोगको लागि। जीवनमा सोच्नु भएको थियो यसरी मेरो लागि सहयोग रकम जुटाउने, सहयोग गर्ने हातहरू यति धेरै हुन्छन् भनेर?
नै यस्तो यति सब यस्तो अब यस्तो सहयोग आउँछ भन्ने त कुनै आशाको किरण पनि थिएन कि। यस्तो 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 हुन्छ, यस्तो सहयोग आउँछ भन्ने कुरा मैले सोचेकै थिएन होइन।
अनि जे होस् तपाईँको मेन त हजुरकै कारणले गर्दाखेरि आज यो ठाउँमा छु होइन। सम्पूर्णले बुझिदिनु भएको छ होइन। अनि हाम्रो ऋषिराम दाईले गर्दाखेरि पनि हो, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
रूपालाई मैले फेसबुक लाइभमा नै यो प्रश्न सोधेको थिएँ। रूपा, जस्तो तपाईँहरूलाई आउने सहयोग रकम तपाईँहरूलाई नै आओस् होइन, अनि तपाईँहरूलाई रकम अब ल अब भयो भन्ने पछि अब अरू गरिब दुखीका लागि फेरि यसरी नेपालीहरू जुटुन्, म यही चाहन्छु, हाम्रो चाहना यही नै हो। तर चाहिँ कहीँ कतै फेसबुकतिर यताउता कतिपय केसमा तपाईँहरूको फोटो राखेर अरूको ब्याङ्क अकाउन्ट राखेको पनि मैले पाएँ होइन, मिसयुजहरू भएको भान भइरहेछ कि छैन तपाईँहरूलाई?
त्यस्तो मलाई लाग्छ त्यस्तो भइरहेछ होइन। धेरै देखिरहन्छौँ हामीले। मैले भर्खरै लाइभमा पनि भनेको थिएँ, फेसबुक पेजहरू सोसियल मिडियामा चाहिँ हाम्रो नामको फेसबुकहरू अनि हाम्रो प्रोफाइल पिक्चर राखेर उहाँहरूले गरिराख्नु भएको हाम्रो सायद हामीलाई मन पराएर पनि हुनसक्छ होइन, हाम्रो प्रोफाइल पिक्चर राख्नुहुन्छ, त्यसमा एकदमै खुसी लाग्छ है। अनि तर कतिजनाले चाहिँ हामीलाई म्यासेज गर्नुहुन्छ, हामीलाई कन्ट्याक्टमा ल्याउनको लागि म्यासेज छोडिराख्नु भएको हुन्छ, अनि त्यो चाहिँ हामीले पाएको हुँदैनौँ होइन। तर कतिजनाको चाहिँ हामीले म्यासेज रिप्लाई पनि गर्न सकिरहेको छैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि उहाँहरूले गर्नुभएको म्यासेज अनि पछि फोन गर्नुहुन्छ, अनि हजुरले मेरो म्यासेज किन रिप्लाई गर्नु भएन भन्नुहुन्छ। अनि म हजुरको नाम के हो भन्नुहोस् त भनेर सोद्धाखेरि उहाँको नाम सर्च गरेर हेर्दाखेरि अनि उहाँको हुँदैन कि हामीलाई म्यासेज पनि आएको हुँदैन, फ्रेन्ड रिक्वेस्ट पनि आएको हुँदैन। अनि पछि भन्नुहुन्छ यो त हजुरको रहेनछ, यो त हजुरको ऊ रहेनछ, प्रोफाइल रहेनछ, हजुरको अकाउन्ट रहेनछ, यो अरू कसैले चलाएको रहेछ भनेर भन्नुहुन्छ। अनि त्यति बेला चाहिँ एकदमै धेरै नरमाइलो लाग्छ कि यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु। यदि हामीहरूलाई कुनै पनि माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने एकचोटि हामीलाई पनि जानकारी दिइराखिदिनुहोस्, त्यही मात्र भन्न चाहन्छु। अनि अरू के?
एकदमै केही खण्डमा उहाँहरूकै लागि छ सहयोग अथवा चाहिँ सहयोग उद्देश्यले त्यो फेसबुकका विभिन्न कुराहरू सोसियल साइटमा त्यो गर्दै हुनुहुन्छ भने उहाँहरूको भलाइको लागि हुने हिसाबको मात्रै कदम चालिदिनु होला र चाहिँ अन्यथा अन्य कुराहरू चाहिँ नगरिदिनु होला। म पनि यो अपिल गर्न चाहन्छु, किन भन्दाखेरि नेपालीहरू धेरै नेपालीहरू दुःखमा छन्, पीडामा छन्, अनि हामी मिडियाको कर्तव्य बन्छ यसरी एक एक गर्दै सबैलाई आफ्नो चाहिँ उज्यालोतिर लाने, अँध्यारोबाट उज्यालो लाने, हामी त्यही उद्देश्यको साथमा अगाडि बढिरहेकै हौँ। र चाहिँ त्यसमा तपाईँहरूका साना साना गल्तीले गर्दाखेरि हामीलाई पनि गाह्रो नहुने नहोस्। यो सहयोग रकम जुटाउने क्रममा मलाई मेरो क्यामेरा पर्सन लक्ष्मण अधिकारीले धेरै साथ दिनुभएको छ, उहाँलाई म धेरै धेरै thank you भन्न चाहन्छु। र कतिपय केसमा हामीलाई कल आउँछ अनि अलिकति अभद्र तरिकाले बोल्नुहुन्छ, त्यो विषयमा पनि सोचिदिनु होला। हामी पनि उहाँहरूको लागि खटिरहेको छौँ अनि ती कुराहरूले चित्त दुखाइ मेरो अरू कुरामा केही छैन, उहाँहरूको कृष्ण वलिको लागि कति राम्रो हुँदैछ यसमा म धेरै खुसी छु। र ती कुराहरू गरिरहँदाखेरि एक दुईवटा कलहरूले चाहिँ हुन्छ नि नम्र तरिकाले बोलिदिँदाखेरि तपाईँहरूको केही पनि जाँदैन। सहयोग रकम गर्दै सहयोग गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भनेपछि तपाईँको मन पवित्र हो, अलिकति बोलीमा पनि पवित्रता ल्यायो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब मम्मीतिर जान्छु। मम्मी, छोरो अघि नै लाइभमा भन्नुभएको थियो छोरा बच्चामा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो अरे, चोरेर लाने डर थियो अरे,
हो, धेरै मोटो राम्रो थियो, ह्यान्डसम थियो, सबैले मन पराउँथे, हामी लग्छौँ पनि भन्नुहुन्थ्यो।
मोटो घाटो चिटिक्क परेको गुडिया जस्तो,
गुडिया जस्तै थियो, पोस्टरमा हुन्छ बच्चाहरू त्यस्तै त्यस्तै थियो।
ठुलो वज्रपात पर्यो त्यो दिन होइन, त्यो म सम्झिन चाहन्न। यद्यपि त्यो घटना ले गर्दाखेरि कृष्णको जीवनमा ठुलो अर्को एउटा उतार चढाव आयो होइन, र चाहिँ त्यसै गरी त्यो घटनामा मलमपट्टि लाउन यसरी धेरै सहयोगीहरू पनि आउनुभयो होइन। कसरी त्यो झेल्नु भएका थियो त्यो दिनहरू, त्यो दुःखलाई, जति बेला कृष्णको हुन्छ नि दुवै हात गुमाउनु भयो उहाँले, खुट्टा गुमाउनु भयो?
त्यो बेला घटना घटेको मैले 10 बजेपछि मात्रै थाहा भयो।
हजुर,
अब खाना नखाएको आमालाई अब भन्ने पनि गाह्रो हुन्छ भन्ने हाम्रो परिवारको सल्लाह भएछ। त्यही अनुसार मलाई अगाडि पनि जानकारी भएन, 10 बजेपछि मात्रै भयो। त्यति बेला मैले फोन नै समात्न सकिनँ, त्यो फोन कता फालेँ थाहा भएन। पछि अब त्यस्तो नगर्नुहोस् दिदी भनेपछि बहिनीले त्यसपछि बाबुसँग फोन गर्नुहोस् भनिसकेपछि कृष्णले मलाई केही पनि भएको छैन मम्मी, टाउको मात्रै दुखेको छ राखेँ भन्ने कुरा बाबुले भनिसकेपछि अलिकति मान्छे बोल्यो, बोलेपछि अलिकति अब आशा गरौँ भन्ने जस्तो त्यति बेला आफूलाई त्यो हुने। त्यो रातमा अब रातभरि अब कोठामा एक्लै छटपट्टि राखेँ, एक्लै रुइराखेँ। अब रुनुभन्दा विकल्प केही पनि थिएन। अब त्यस्तै हुँदै गर्दाखेरि भोलिपटक त्यही दिनमा रातारात ठुलो छोरा चाहिँ दुईवटा मोटरसाइकल लगेर 4जना गएर रातारात उता लखनऊमा गए।
मैले पछि अब बाबु उता गइसकेपछि अब छोराको बाबुको निर्वाह छोराले नै गरेको थियो, कर्तव्य उसले पुरा गरेको छ अहिलेसम्म पनि। अब उता बाबु गइसकेपछि अब यता पैसा पठाउने एकदम पैसा जुटाउने भन्दा पनि पठाउने अप्ठ्यारो भइसकेको थियो हामीलाई। अब हामीले के त भन्दाखेरि अब आफन्तहरू सबै लागेर अब उहाँले अब हामीलाई उति बेला गरिसकेको अहिले हामीले अब पैसा ब्याज लगे पनि साबटी उयस्तै लगे पनि हामीले अब मेरो आफन्तहरूले अब त्यति धेरै सहयोग गर्नुभएको हो त्यति बेला। बट यहाँसम्म आइयो 2-4 महिनासम्म त अब के भयो भन्ने कुरा अब त्यो पीडा त अहिले स्मरण गरेर सम्भवै छैन।
अब बिस्तारै बिर्सनु पनि पर्छ, किन भन्दा कृष्णको जीवनले नयाँ मोड लिँदैछ होइन। अनि तपाईँको कृष्णको जीवनमा राधाको इन्ट्री जसरी रूपाले आफ्नो चाहिँ आगमन गर्नुभयो, तपाईँले छानेको बुहारी नभए पनि छोराले चाहिँ राम्रो बुहारी छान्नुभएछ, जो चाहिँ अहिलेको देश र समाजको लागि उदाहरणीय बन्नुभएको छ। चौतर्फी तारिफ छ रूपाको होइन, सबले तारिफ गर्नुहुन्छ र चाहिँ रूपा र कृष्णको जोडीलाई अहिलेको मुना मदनको जोडी भनेर भन्नुहुन्छ सबले। अनि रूपालाई के भन्नुहुन्छ, यस्तो राम्रो बुहारी पाएर तपाईँ कतिको खुसी हुनुहुन्छ?
रूपालाई धेरै धन्यवाद दिन चाहन्छु मैले, किनकि अब त्यति बिरामी हुँदाखेरि त्यति कृष्ण त्यति छटपटिरहँदाखेरि त्यति रुँदा कराउँदाखेरि पनि 1 मिनट 1 सेकेन्ड पनि छोडिनन्। तर म आमा जन्माएको आमाले त्यो पीडा सहन नसकेर बरु बाहिर गएर बसेँ, बरु टोइलेटभित्र गएर रोएर हुँ पछि मुख धोएर त्यसरी आएँ। मैले त्यो पीडा सहन नसकेर म बाहिरै बसेँ, म भित्र बस्नै सकिनँ। अब मलाई त अब त्यति बेला यो छोरालाई हुने पीडा मैलाई भइदिएको भए हुन्थ्यो भन्ने मात्रै हुन्थ्यो, त्योभन्दा अर्को विकल्प सोध्दैन थिएँ। यो छोराको पीडा देख्नुभन्दा आफू मरिजाउने जस्तो पनि सोध्थेँ क्या त्यति बेला, मर्न सकिँदो रहेछ त्यो अर्को आफूले आफ्नो पीडा सहन नसके अरू कसले सहन्छ र भन्ने मात्रै पछि त्यसरी आफूले त्यतातिर त्यस्तो मन हुँदो रहेछ। त्यति बेला अब म त यस्तो अपराध बरु मरेपछि यस्तो अपराध देख्दैन, अब छोराछोरीले केही गर्लान् भन्ने बेला आफूले यत्रो वर्ष बाद यस्तो भोग्नु पर्दाखेरि अब मर्ने सोध्थेँ, तर फेरि आफैले आफ्नो समस्या आफै हल गर्नुपर्छ भनेर फेरि आफैलाई नै मनोबल ठुलो बनाउँथेँ। त्यही नै हो।
तर रूपाले आफ्नो हिम्मत हारिनन्।
रूपाले आफ्नो हिम्मत हारिनन्। अब उनले जति बेला भए पनि म एकदम उनको साहस र आँटलाई एकदम कदर गर्छु, तर छोडिनन्। मैले बरु त्यो बस्न सकिनँ, म जन्माउने आमा भए पनि उनले हर सेकेन्डमा पनि छोडिनन्। उनलाई त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको अन्तर्जातीय बिहे हो, तपाईँले अन्तर्जातीय बिहे गर्न लाग्यो छोराले भन्दाखेरि चाहिँ के भन्नुभएको थियो? स्वीकार्नु भएको थियो कि अलिकति आनाकानी गर्नुभएको थियो?
केही होइन, हाम्रो त अहिलेसम्म त्यो अन्तर्जाति भन्ने हाम्रो परिवारमै कुरै नै भएको छैन, त्यस्तो अन्तर्जातीय भन्ने त्यस्तो ऊ छैन। तर त्यस्तो छेत्री मगरहरूमा विवाह गर्दा राम्रै हुन्छ भन्ने हाम्रो परिवारको सोच पनि त्यस्तो, बच्चाहरू राम्रो हुन्।
अन्तर्जातिको बिहेको सुरुवात मैले गरेँ होला सायद।
भनेपछि त्यति बेला पनि हुन्छ नि, छोराले मन परायो, माया गाँस्यो, हामी स्वीकार्छौँ भनेर त्यो अन्तर्जातीय बिहे हो भनेर केही पनि सोच्नु भएन।
हामीले केही पनि सोचेनौँ।
एकदमै तपाईँहरू उदाहरणीय आमा हुनुहुन्थ्यो, त्यसकारण सबै कुराहरू मिलेर यो परिवारको लागि हुन्छ नि। त्यति बेला के भयो थियो होइन थाहा भएन, एउटा ब्याड लकको कुरा थियो जो कृष्णको जीवनमा त्यो एउटा घटना घट्यो, तर लक्की साबित पनि हुनुभएको छ, यति धेरै सहयोगीहरू उहाँको लागि जुट्नु भएको छ होइन। यो पछिल्लो सहयोग रकम उठ्ने केसको अर्को एउटा ठुलो उदाहरण हो। मलाई लाग्दैन, मैले स्मरण पनि गर्न सक्दैन योभन्दा अगाडि यसरी सहयोग रकम कसलाई उठाएको थियो भनेर। हुन त म आफै यो केसमा मलाई सहयोग रकम आएर मैले दिरा भएर मलाई धेरै लाग्यो हो कि होइन, तर एकदमै तपाईँहरू अर्को उदाहरण बन्नु भएको छ, अर्को उदाहरणीय पात्र बन्नु भएको छ, एकदमै खुसी लागिरहेछ। र अब कृष्णको माघको पहिलो सातामा खुट्टा हाल्ने कुरा भएको थियो, कल आएको छ कि छैन उताबाट?
कल आएको छैन है। पहिलो माघको पहिलो हप्ताभित्र भन्नुभयो, आजको 3 गते 2 गते भयो, 2 गते भयो।
आज 2 गते भयो।
खब हेरौँ यो हप्ताभित्रमा के हुन्छ, आउँछ कि। अब दुई ठाउँ हो खुट्टा नापेको त है, आउनुपर्ने हो, आएपछि जानुपर्छ।
हातको लागि चाहिँ अब रकम जुटेपछि कहिले जाने भनेर केही प्लानिङ भएको छ?
प्लानिङ त अब त्यो त जुटेपछि गर्ने कुरा होइन। त्यहाँ सामान कस्तो हुन्छ भने त्यहाँ पैसा पहिले डिपोजिट गर्नुपर्छ क्या, पहिला डिपोजिट गरेर मात्र उताबाट सामानहरू उता बनाउँछ होइन, बनाएपछि अनि यता ल्याएर आउँछ कि डक्टरहरू। त्यही भएर त्यसको लागि पहिला डिपोजिट गर्नुपर्छ होइन, अनि मात्र हात हाल्ने कुरा अगाडि।
ल ठिक छ। तपाईँहरूको जोडीको फोटो कतिले प्रोफाइल पिक्चर राख्नु भएको छ अनि कतिले स्केच गर्नुभएको छ, तस्बिर कोर्नु भएको छ। त्यस्तै एउटा व्यक्ति हामी सामु नै आउनु भएको छ स्केच गरेर, निरज होइन, निरज खनाल हुनुहुन्छ उहाँको नाम। निरज खनालले स्केच लिएर आउनु भएको छ। आउनुहोस् न, पर्दामै आउनुहोस् न, तपाईँ पनि देखिनुहोस्, तपाईँ अलिकति हाइटी हुनुहुन्छ, यहाँ चाहिँ बस्नुहोस्।
हजुरभन्दा त हल्कै रहेछु।
ल, र स्केच लिएर आउनु भएको छ। पहिला गिफ्ट गरेर देखाउने, पहिला देखाउने, ल पहिला खोलेर देखाउनुहोस् अनि गिफ्ट गर्नुहोस् है त।
पहिला देखाउँ।
कति दिनमा तयार गर्नुभयो?
यो मैले लगभग 7 घन्टा लागेर तयार गरेको।
हो र 7 घन्टामा तयार गरिहाल्नुभयो?
हजुर हजुर
अरे म त यो त मेरो महिनाको काम हो, यो महिनाको काम हो। ल कति राम्रो बनाउनु भएको रहेछ। ठिक छ, यो अहिले नखोल्नुहोस्, यति पनि देखिन्छ, अलिकति टल्केला। अघि कति राम्रो बनाउनु भएको रहेछ हजुरले। यतापट्टि आफ्नो नाम लेखिदिनु भएको झन् राम्रो हुन्थ्यो है।
हजुर, तल लेखेको थिएँ, फ्रेमिङ गर्दाखेरि छोपी।
ए फ्रेमले छोप्यो।
हजुर, मेरो निरज खनाल, म पदमपुर चितवन।
ल नाम भनिदिनुहोस् त आफ्नो, कहाँबाट आउनुभयो? चितवनबाट। चितवनबाट आजै आउनुभयो उहाँलाई यो दिनको लागि।
हजुर, आजै आएको। हजुरको इन्टरभ्यू हेरेको थिएँ अनि इन्टरभ्यूमा हेर्दाखेरि कृष्ण र रूपाको जोडी असाध्यै मन पर्यो।
हजुर
अहिलेको राम सीताको जोडी जस्तै लाग्यो, मुना मदनको जोडी जस्तै लाग्यो र उहाँहरूको साथ माया सद्भाव देख्दाखेरि मैले पनि आर्थिक सहयोग गर्न नसके पनि मेरो चित्रकलाबाट केही सहयोग हुन्थ्यो कि भनेर मैले उहाँहरूलाई माया स्वरूप सम्मान स्वरूप यो चित्र बनाएर लिएर।
जस्तै लाग्यो। ओके ल हस्तान्तरण गर्नुहोस्, आफैले रूपालाई दिनुहोस्। ल यसै गरी यो जोडी कहिले नछुटोस्, सधैँभरि माया उत्तिकै रहोस् भन्ने शुभकामना होइन त।
हजुर,
Thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद है, हामीलाई यति धेरै माया गरिदिनु भएको छ र हजुरहरूले हाम्रो मायालाई यसरी चित्रमा पनि उतार्नु भएको छ, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र चितवनदेखि यहाँसम्म हाम्रो लागि भनेर आउनुभएको छ, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुरआमा, यो कस्तो लाग्यो नाति नातिनाको यो फोटो? यहाँ आउनु नि तपाईँ पनि, तपाईँ नभए रमाइलो हुँदैन।
छ त।
अर्को स्केच पनि ल्याउनु भएको छ, त्यो स्केच चाहिँ कुन प्राणीको रहेछ हेर्नु त।
यो स्केच चाहिँ
ए यो मै प्राणीको रहेछ नि।
हजुरले जुन काम गरिरहनु भएको छ अहिले यो आर्थिक सहयोग सङ्कलन कार्य त्यसको लागि मैले हजुरलाई पनि सम्मान स्वरूप यो चित्र कोरेर हजुरलाई ल्याइदिएको उपहार स्वरूप।
हजुर हजुर Thank you, thank you एकदमै। म कुन बेला नहाँसेको थिएँ भनेर तपाईँले फोटो ठ्याक्कै त्यही बेलाको चाहिँ फोटो चाहिँ पीडामा भएको बेलाको फोटो, यो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, यो गीतको सुटिङको बेलामा खिचेको फोटो हो, हाम्रो कपिल पौडेलजीको गीतको सुटिङमा।
ठ्याक्कै। हजुर
एकदम राम्रो छ। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद यो गिफ्टको लागि। तपाईँहरूको माया हौसला साथले गर्दाखेरि अझै राम्रो काम गर्न सकौँ है त। Thank you Niraj. र अझै धेरै स्केचहरू बनाइरहनु भएको छ
हजुर, बनाएको छु।
है? कसको स्केच बनाउनु भएको छ भन्नुहोस् त?
मैले अहिलेसम्म मेस्सीको बनाएको छु, रवि लामिछानेको बनाएको छु, धेरै के के अधिकारीको पनि बनाएको छु।
ल ठिक छ। मिडिया फिल्डको बाहेक अरू?
मिडिया फिल्ड बाहेक अरू साथीहरूको पनि मैले बनाएको छु चित्रहरू।
ए साथीहरूले के गर्छन्? फोकटमा बनायो भन्छ नि, पैसा पनि दिन्छन्?
होइन, धेरैजना त रिसाउनुहुन्छ, उसको चाहिँ बनाइदिने मेरो चाहिँ नबनाइदिने भनेर होइन। अनि बर्थडेको पनि मैले बनाइदिने गरेको छु। अनि बर्थडे बाहेक अरू अर्डरहरू पनि गर्नुभयो भने अर्डरहरू पनि मैले बनाइदिनेछु।
ल निरज खनाल होइन त?
हजुर हजुर, निरज खनाल।
फेसबुकमा निरज खनाल भनेर सर्च गर्नुभयो भने यस्तै राम्रो स्केच बनाउनु मन लाग्यो भने चाहिँ निरज खनाललाई सम्झिँदा हुन्छ। थोरै प्रमोसन मेरो साइडबाट तपाईँलाई गरिदिएको, यस्तो राम्रो उपहार दिनुभएको छ।
हजुर धन्यवाद।
हस् thank you है त, thank you हजुरआमा।
हजुर धन्यवाद, धन्यवाद।
ल हजुरआमालाई धेरै धेरै सम्मान। अस्तिको पालि मैले हजुरआमालाई धेरै सम्मान दिन पाइनँ, रूपाको चाहिँ होइन एउटा सम्मान व्यक्त गरेँ। हजुरआमालाई पनि धेरै धेरै सम्मान। तपाईँ एकदमै अहिले पनि भनिसकेको छु मैले, तपाईँ चाहिँ हामीले सम्मान गरेर हजुर भनेको सम्मान हो, आमा भनेको आमा भइहाल्यो, त्यो आफैमा सम्मान योग्य नाम होइन। अनि हजुर आमा भन्दा त त्यो डबल डबल सम्मान हो। अनि तपाईँ चाहिँ संसारको हजुरआमा मध्येको पनि हजुर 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 धेरै हजुरआमा हुनुहुन्छ भनेर हजुरलाई सम्मान छ।
हजुर, हजुरहरूलाई पनि धेरै सम्मान छ। सबको माया ममता पाएछु मैले पनि दिनुपर्छ। आशीर्वाद दिएछु सबलाई।
हजुरको अनि चस्मा देखियो आज नयाँ,
चस्मा त कहिले कहिले देखाउनु पऱ्यो नि सरसरलाई। सानो सानो चिज हेर्ने लाउने बेला लाउँछु, बाहिर हेर्ने बेला आँखा राम्रो छ नि आमाका, टाढाको देख्छु नजिकको देख्दिनँ।
आँखा टाढाको देख्नुहुन्न? ए म चाहिँ आँखा टाढाको देख्दिनँ। अनि मैले घरमा सानोमा हुँदाखेरि बुवालाई भनेको थिएँ कि म टाढाको देख्दिनँ, चस्मा किनिदिनु भनेर। बाहिर लगेर घामलाई देखिस् भन्नुभयो, देखेँ भने योभन्दा टाढा तँलाई के देख्नु पऱ्यो भनेर चस्मै किनिदिनु भएन।
मेरो नजिकको सानो चिज हेर्नलाई म त भइएँ त 65-66 वर्ष कि, त्यही भएर चस्मा त लगाइरहन्छु बाउ। हजुर,
हजुरआमालाई माया कसरी व्यक्त गरेका छन् नातिको लागि तपाईँले जुन योगदान गर्नुभएको छ, के भन्नुहुन्छ? कति धेरै म्यासेजहरू आइरह होला, हजुरआमालाई पनि सम्झना गर्नुभयो होला, फोनमा रुनुहुन्छ होला।
म त रुँदिनँ, बाबुहरूलाई सबैलाई सम्झाउँछु। म त त्यो म रुए त सबै रुन्छन् नि।
अरू फोनमा रुँदै फोन गर्ने हुनुहुन्छ होला नि,
अरू रुँदै फोन गर्नेहरूलाई सम्झाउँछु नरुनु भनेर।
नरुनु भनेर।
अब त सबले हौसलाबाट हुने हो, तपाईँहरूका माया ममताले बाबुलाई राम्रो होस्, तपाईँहरूका छोराछोरीले पनि आशा आशा पुर्याउनु होला, के गरी दुःख गरी पैसा पठाउनु भएको छ भनेर उहाँहरूलाई पनि सबले हजुरआमालाई दिनु न, हजुरआमालाई दिनु भनेर
ए हजुरआमालाई दिनु भनेर छुट्टै पनि पैसा पठाइदिनु भयो।
पैसा पनि पठाइदिनु भयो 5000 हजुरआमालाई। कति माया गर्नुभयो हेर्नु त।
अब यो काजु बदाम किनेर खानु पऱ्यो हजुरआमा, होइन?
हजुर हजुर हजुर, राम्रो चिज किनेर खानु पर्यो।
त्यही त
हजुरआमालाई फोन दिनु न भन्नुहुन्छ, सबले माया गर्नुभएको छ। मैले पनि उहाँहरूलाई मेरो आशीर्वाद दिएछु, सबलाई धन्यवाद दिएछु। मेरा नातिको सब राम्रो हजुरले देख्न पाउनुभयो। बाबुलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद छ।
है।
हजुर।
भन्नाले हुन्छ नि, मिडिया भनेको अथवा भनौँ न हामी मात्रै होइन, धेरै मिडिया लाग्नु भएको छ कृष्णको लागि होइन। अनि हामीले सुरुमा भिडियो खिच्यौँ बेग्लै कुरा, तर त्यसपछि पनि साथ सपोर्ट धेरै धेरै धेरै, जसरी अहिले नगद सहयोग अथवा रकम सहयोगमा पनि एक एक मिलेर हजार बनिरहेको छ। मिडियाले पनि एक कान दुई कान मैदान गराइदिएको हो, धेरैले हेर्नुभयो सुन्नुभयो यो कुरालाई, अनि त्यस कारण मात्रै मनमा बिजेपछि यो कुरा गर्नुभएको हो। हजुरआमालाई धेरै धेरै धन्यवाद छ। यसै गरी तपाईँ पनि दुःखी गरिब देख्नुभयो भने साथ सहयोग गर्नुहोला।
अब देखौँ भित्रैबाट मन के भइआउँछ भने हाम्रो परिवारको हामीले त केही गरेर रहन्छौँ, यति मन रहेछ नेपालीहरूको, हामीले पनि गर्नुपर्छ भन्ने सोच भइआएको छ। मैले भनिरहेछु केटाकेटीलाई, मलाई त हाम्रो आमा जस्तै हुनुहुनेछ, हाम्री दिदी जस्तै हुनुहुनेछ भनेर बाहिरबाट कति माया गर्नुभएको छ बाबुहरूले, नानीहरूले, बाबुहरूले। सबलाई धन्यवाद दिन्छु मेरो तर्फबाट। बाबुलाई सब राम्रो होस्, यिनीहरूको स्वास्थ्य राम्रो होस्, हेर्नु स्वास्थ्यको कामना गर्दछु। रूपालाई पनि धेरै धन्यवाद दिन्छु, सबलाई राम्रो होस्।
ल अब फेरि घरमा धेरै सहयोग गर्ने व्यक्तिहरू आउँदै हुनुहुन्छ। चिया बनाएर हजुरआमालाई फुर्सदै छैन।
चिया त खुवाउनु पऱ्यो, चिया खुवाउनु के ठुलो कुरो भयो, उहाँले त्यत्रो सहयोग गर्नुभएको छ भनेपछि।
चिया त खुवाउनुहोस्, अघि जस्तो पिरो चिया चाहिँ नखुवाउनुहोस् है।
खोकी लागेको छ आमालाई, त्यही भएर गराएको
के बढी भएछ हजुरआमा त्यसमा?
मरिच।
मरिच है, मलाई चाहिँ पिरो भयो क्या त्यो चिया, तर एकदम खोकी लाग्दाखेरि राम्रो हुन्छ।
हजुर, आया मान्छेलाई नखाएर जाने पठाउने मेरो चलन पहिल्यैबाट हो। रुकुम पनि त्यस्तै हो, हेर्नु यहाँ पनि त्यस्तै हो। पिरो भयो अलि ठिकै गराउँला नि।
हस् हस् हस्, आमा चाहिँ अलि धेरै बोल्नु हुँदो रहेछ।
आमा त बिचरा सोझो छ कि।
हजुर। यस्तो छट्टु हजुरआमाको छोरी यस्तो सोझो हेर्नु,
राम्रो छ, राम्रो छ, कस्तो राम्रो छ।
हजुरआमा बिना यो अन्तर्वार्ता खल्लो हुन्थ्यो।
दुःख पाइए बाबु नि, के गर्ने जीवनमा कहीँ कहीँ हरेस पाइन्छ, कहीँ केही पाइन्छ, जीवनले ठक्कर खाइन्छ, यस्तै हो सोझो मान्छे।
तर हजुरआमा हेर्नुहोस् न, यहीँ परिवर्तन हेर्नुहोस् न। सुरुको भिडियोमा सबै तपाईँ पनि कति सानो मन गराएर रुनु भएको थियो, रूपा रोएकी थिइन्, कृष्णको पनि आँखाको डिलसम्म आँसु आएको थियो आफूलाई मन थामे पनि। अनि अहिले त्यो अवस्था छैन, सबैजना हाँसिरहनु भएको छ, अहिले खुसी छन्। अनि केही हुन्छ भन्ने हुन्छ नि, त्यो भइसक्यो के आशा पलायो।
आशा पलायो हाम्रो, आशा पलायो। अब जीवनमा ठक्कर खाइन्छ, कहीँ धोका पाइन्छ, हेर्नु हरेस खानु भएन, त्यही हो सबले हौसलाबाट
हरेस खानु चाहिँ भएन, नराम्रो आउँछ भने राम्रो दिन पनि आउँदो रहेछ होइन त।
आउँछ बाबु। त्यो त मैले सबै भोगिसकेको छु।
कृष्णको चाहिँ हात खुट्टा मजाले हिँड्ने भएपछि चाहिँ अझै रमाइलो। हजुरआमासँग नाचेरै भिडियो बनाउँछु म,
हजुर हजुर, ल हजुरलाई पनि धन्यवाद।
नाच्न आउँछै आउँदैन हजुरआमालाई?
मलाई त नाच्ने आउँदैन, बाबुको हेरौँला नि।
त्यसो भए नाच्ने दुइटै क्यान्सल गरौँ, मलाई नै आउँदैन।
बाबु र म एकै रहेछौँ, बाबुको गिफ्ट देखेर मलाई कति रमाइलो लाग्यो,
मलाई हेर्न त कति राम्रो बनाइदिएर ल्याएर छन् है। यो फेरि दारी पाले बेलामा परेछ हजुरआमा।
ठिकै बाबुको जस्तो आएछ, मलाई त धेरै राम्रो लाग्यो नि। अब हजुरआमाको पनि एउटा गराएर ल्याइदिनु होला नि।
ल हजुरआमाको नि अर्डर आयो है। धेरै धेरै धन्यवाद, एकदमै रमाइलो पनि भयो र अझै सहयोगको खाँचो छ कृष्ण वलिका लागि, धेरैले साथ सहयोग दिँदै गर्नुहोला र तपाईँको सहयोगको मूल्य चुकाउन नसके पनि उहाँले जीवनमा अझै धेरै सपनाहरू देख्नु भएको छ, अझै केही गर्छु भन्ने आँट गर्नुभएको छ, जीवनमा सबैको लागि उदाहरणीय पात्र बन्छु भन्ने चाहिँ साहस जुटाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद रूपा, thank you. मम्मीलाई पनि thank you, कृष्णलाई धेरै धेरै धन्यवाद। कृष्ण, के छ लास्टमा भन्नुपर्ने?
लास्टमा अब सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जतिले नि हामीलाई हेरिराख्नु भएको छ होइन, अनि जतिले मलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। हजुरहरूले हामीलाई आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन होइन, मनोबल बढाउन सक्नुहुन्छ, हौसला माया सबै दिन सक्नुहुन्छ होइन। अनि जतिजनाले देख्नु भएको छैन होइन, अनि हामीलाई अरू सहयोगी मनहरूलाई पनि यो भिडियो पुर्याइदिनुहोस् भन्न चाहन्छु होइन। त्यो चाहे सेयर गरेर होस्, कसरी हुन्छ होइन, आफूले डाउनलोड गरेर देखाएर हुन्छ, कसरी हुन्छ, हजुरहरूले अरू सहयोगीको असहयोगीको हातसम्म पुर्याइदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
रूपा के भन्नुहुन्छ? रूपाको बोली चाहिँ जति सुने पनि सुनिराखौँ भन्ने छ अडियन्सहरूको लागि। अलिक धेरै लामो बोलिदिनुहोस्, मिठो बोलिदिनुहोस्।
हजुर, मैले धन्यवाद दिनुपर्दा चाहिँ मैले अन्तिममा नै मैले पहिलोचोटि धन्यवाद दिनुपर्ने हाम्रो डक्टरहरू हुनुहुन्छ, जसले चाहिँ इन्डियाबाट हामी बचाउन सक्दैनौँ भनेर पठाउनु भएको थियो। तर त्यस अवस्थामा पनि हामीले यहाँ नेपाल लिएर आएर किर्तिपुरमा जुन हुनुहुन्छ हाम्रो एसएमआर शङ्करमान राई, हाम्रो डक्टर शङ्करमान राई हुनुहुन्छ, उहाँलाई गर्न सक्ने आफ्नो तर्फबाट जति गर्न सक्नुहुन्छ होइन, उहाँले एकदमै धेरै गरेर आज उहाँले मेरो हस्बेन्डलाई मेरो अगाडि यसरी सबैको अगाडि ल्याइदिनु भएको छ, पुऱ्याउनु भएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो ग्रान्डी हस्पिटलको डक्टर हुनुहुन्छ डक्टर सिआरपी, उहाँलाई पनि मैले सम्झिन चाहेँ। एकदमै रेस्पेक्टेड डक्टर, एकदमै आदर सम्मान छ उहाँहरूलाई। अनि त्यसपछि जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै यसरी खुसी हुँदाखेरि पनि आँसु आउनु खोज्दो रहेछ, तर म कन्ट्रोल गर्छु, आज रुँदिनँ म होइन। मैले भनिसकेँ है, फेरि पनि भन्न चाहन्छु, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि डक्टर भनेको हाम्रो भगवान् सरह हुनुहुन्छ, भगवान्भन्दा पनि माथिल्लो लेभल, किनभने हामीले भगवान्लाई त कहिले पनि प्रत्यक्ष रूपमा देखेको छैनौँ, देख्न पाएको छैनौँ, तर हामीले उहाँको काम कार्यहरूलाई सुनिरहेको हुन्छौँ। तर हामीले प्रत्यक्ष रूपमा देख्न पाएको भगवान् भनेको डक्टरहरू र हाम्रो सहयोगी मनहरू जति हुनुहुन्छ, नेपाली मनहरू, अनि त्यसपछि सम्पूर्णले जति आज हामीलाई यो अवस्थासम्म पुर्याउनु भएको छ, यो अवसर जुन दिनुभएको छ नयाँ लाइफ जिउने, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, thank you Rupa. र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अझै सहयोग रकम जुटोस् कृष्णको लागि। उहाँले बताइसक्नु भएको छ, जस्तो भनौँ उहाँको देब्रे हातको लागि चाहिँ अलिकति धेरै कस्ट लाग्ने हिसाब ऊ भएको छ, त्यसकारण त्यसको लागि र चाहिँ दाहिने हातको लागि चाहिँ रकम उठिसकेको कुरा बताउनु भएको छ। खुट्टाको लागि त्यति धेरै कस्ट लाग्दैन र खुट्टाको अब केही दिनमै उहाँ चाहिँ खुट्टा हाल्ने प्रोसेसमा पनि हुनुहुन्छ। यी कुराहरू जानकारी पाइरहँदा धेरै खुसी छु म। अझै धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै सहयोगी हात सामु यो भिडियोलाई पुर्याइदिनु होला यही भन्न चाहन्छौँ। हस्, बिदा माग्छौँ, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।